कि प्रधानमन्त्रीले राजनीति गर्दाखेरि बाल्यकालदेखि लाएका वस्त्रहरू अब प्रधानमन्त्री कार्यालयमा ल्याएर प्रदर्शनीमा राख्ने हो। प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ, प्रधानमन्त्रीको निवास हो बालुवाटार, प्रधानमन्त्रीको कार्यालय होइन बालुवाटार। प्रधानमन्त्रीले बालुवाटारबाट सिंहदरबार आउन छोडिसक्नु भएको छ। सिंहदरबारको आवश्यकता परेन भने सिंहदरबारमा ताला लाउने हो कि हिजो प्रधानमन्त्री आज त्यो सुत्ने ठाउँमा मिटिङ गर्ने, सुत्ने ठाउँमा भेटघाट गर्ने अनि त्यो ठाउँमा कार्यालय बनाउने हो कि सिंहदरबारलाई कार्यालय स्थापित गर्ने हो? हाम्रो प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालय कहाँ छ आज? हरेक मान्छे बालुवाटार सुत्ने ठाउँमा प्रधानमन्त्रीलाई सुत्ने ठाउँमा भेट्न जानुपर्ने अवस्था भयो। कि प्रधानमन्त्रीले राजनीति गर्दाखेरि बाल्यकालदेखि लाएका वस्त्रहरू अब प्रधानमन्त्री कार्यालयमा ल्याएर प्रदर्शनीमा राख्ने हो सिंहदरबारको प्रधानमन्त्री कार्यालय होइन भने प्रधानमन्त्री आउनु पर्यो र उहाँ बालुवाटारका ती चार दिवारीभित्र बसेका उहाँका सल्लाहकारहरू, उहाँका सहयोगीहरू हिजो पञ्चायती व्यवस्थाभित्र भूमिगत गिरोहले जसरी चिनिन्थे ती खालका मान्छेहरूले उहाँलाई घेरेर बाहिर सारा ठिक छ प्रधानमन्त्रीज्यू, तपाईँले गरेका कामहरू सारा विकास भइसक्यो भन्ने र उहाँलाई ब्रिफिङ गर्ने र उहाँ त्यही अनुसार त्यही शैलीमा गर्ने। म प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, म प्रधानमन्त्री हुनुभन्दा अगाडि काठमाडौँमा धुलै धुलो थियो, म प्रधानमन्त्री भएको एक वर्षभित्रमा काठमाडौँको धुलो हरायो भन्नुभयो प्रतिनिधि सभाको एकजना माननीय रङ्गमती शाहीले। प्रधानमन्त्रीज्यू, तपाईँ कालो गाडीको सिसामा गएर बसेर हिँडेर थाहा हुँदैन, तपाईँ मेरो स्कुटरमा चढेर एक घन्टा हिँड्नुहोस्, काठमाडौँको धुलो समाप्त भयो कि छ भनेर सबन आवाज उठाउनु पर्ने दिन आयो। आज प्रधानमन्त्री केही गिरोहहरूको घेराभित्र हुनुहुन्छ, त्यो गिरोहको कारणले आज प्रधानमन्त्री सारा देशभरि विकास भयो भनेर त्यो गिरोहले भनेको कुरामा विश्वास राखिराख्नु भएको छ। सम्मान्य अध्यक्षज्यू, हामीले एउटा सम्मान्य प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्री भएर चिन्न चाह्यौँ, तर उहाँ आफूलाई प्रधानमन्त्री भन्दा एउटा कुनै विदेशी कुनै व्यावसायिक संस्थाको एक्जिक्युटिभ डाइरेक्टर, कार्यकारी अध्यक्ष भनेर रुचाउन खालको त्यो संस्थालाई फाइदा गर्ने, यो देशलाई फाइदा गर्नुभन्दा, यो मुलुकलाई फाइदा गर्नुभन्दा त्यो संस्थालाई फाइदा गर्ने बाटोमा प्रधानमन्त्रीज्यू लागेको देख्छु मैले आज। प्रधानमन्त्रीज्यू एउटा गोकर्ण रिसोर्टको विषय लिएर एउटा यो यति ग्रुपसँग एकदम उहाँको संलग्नता, मित्रता धेरै देखियो। जहाँ आज उप प्रधानमन्त्री रक्षा मन्त्रीले बसेर म कसैलाई केही भन्न चाहन्न, साथीहरूमा भ्रम परेछ भनेर सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो होइन। जुन ग्रुपलाई आज रिसोर्ट दिएको छ, जुन सरकारको अवधि अझै 3 वर्षभन्दा बढी छैन, वैधानिकता उहाँको 6 वर्ष छ, त्यो रिसोर्टको विषयमा दिएको थियो, त्यो रिसोर्टलाई आज दियो सरकारले। सरकारका मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सम्मान्य अध्यक्षज्यू उपस्थित हुनुहुन्छ र माननीयज्यूहरू सबैलाई साथी राखेर भन्छु, त्यो रिसोर्ट जुन हैसियतमा दियो, जुन बाटोमा दियो, जसरी दियो, सरकारलाई मेरो प्रस्ताव छ। आज म सरकारलाई प्रस्ताव राख्न चाहन्छु, जति पैसामा दिएको छ त्योभन्दा 50 करोड बढी म तिर्न तयार छु। सरकार दिन तयार छ मलाई? सरकार दिन तयार छ? छैन। किन दिँदैन भने त्यहाँ 50 करोडभन्दा बढीको अनियमितता भएको छ। त्यो अहिलेको सरकारका मन्त्रीहरूले त्यसमा अनियमितता गरेका छन्। इतिहासमा सबभन्दा कलङ्क र सबभन्दा भ्रष्टाचार सरकार भनेर चिनिने खालको निर्णय हुँदै गएको छ।